प्रश्न नम्बर 1, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन क राराताल, अप्सन ख फेवाताल, अप्सन ग तिलिचोताल, अप्सन घ सेफोक्सुण्डो ताल। राराताल मुगु जिल्लामा रहेको छ, फेवाताल काँसी जिल्लामा, तिलिचोताल मनाङ जिल्लामा, सेफोक्सुण्डो ताल डोल्पा जिल्लामा। यसको सही उत्तर रहेको छ अप्सन ए, अप्सन क राराताल, जुन चाहिँ मुगु जिल्लामा रहेको छ। प्रश्न नम्बर 2, नेपालमा कतिवटा हिमशृङ्खला रहेका छन्? अप्सन क 20वटा, अप्सन ख 28वटा, अप्सन ग 25वटा, अप्सन घ 22वटा। यसको सही उत्तर रहेको छ अप्सन ख 28वटा। नेपालमा 28वटा हिमशृङ्खलाहरू रहेका छन्। प्रश्न नम्बर 3, नासो कथा सङ्ग्रह कृतिका लेखक को हुन्? अप्सन क पारिजात, अप्सन ख माधवप्रसाद घिमिरे, अप्सन ग गुरुप्रसाद मैनाली, अप्सन घ लक्ष्मीप्रसाद देवकोटा। यसको सही उत्तर रहेको छ अप्सन ग गुरुप्रसाद मैनाली। नासो कथा सङ्ग्रह कृतिका लेखक गुरुप्रसाद मैनाली हुन्। प्रश्न नम्बर 4, विश्वको कुन महादेशमा मरुभूमि छैन? अप्सन क युरोप, अप्सन ख अफ्रिका, अप्सन ग एसिया, अप्सन घ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन क युरोप। युरोप महादेशमा चाहिँ मरुभूमि छैन। प्रश्न नम्बर 5, हजारौँ तालको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सन क फिनल्यान्ड, अप्सन ख नेदरल्यान्ड, अप्सन ग डेनमार्क, अप्सन घ रुस। यसको सही उत्तर रहेको छ अप्सन क फिनल्यान्ड। हजारौँ तालको देश भनेर फिनल्यान्डलाई भनिन्छ। प्रश्न नम्बर 6, कञ्चनजङ्घा हिमालको उचाइ कति मिटर रहेको छ? अप्सन क 8586 मिटर, अप्सन ख 8516 मिटर, अप्सन ग 8201 मिटर, अप्सन घ 8091 मिटर। यसको सही उत्तर रहेको छ अप्सन क 8586 मिटर। कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर रहेको छ। प्रश्न नम्बर 7, उत्तर गङ्गा भन्नाले कुन नदीलाई चिनिन्छ? अप्सन कमा रहेको छ सानीभेरी, अप्सन खमा रहेको छ कर्णाली, अप्सन गमा रहेको छ कर्मनासा, अप्सन घमा रहेको छ महाकाली। उत्तर गङ्गा भन्नाले कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन क सानीभेरी। उत्तर गङ्गा भन्नाले सानीभेरी नदीलाई चिनिन्छ। प्रश्न नम्बर 8, डगुवा प्रथा विशेषतः कुन जाति विशेषसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ सतार, अप्सन खमा रहेको छ राजवंशी, अप्सन गमा रहेको छ चेपाङ, अप्सन घमा रहेको छ थारू। डङ्गुवा प्रथा विशेषतः कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ अप्सन ख राजवंशी। डङ्गुवा प्रथा राजवंशी जातिसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 9, पुनः प्रयोगमा ल्याउन बनाउन दिएका मध्ये कुन प्लास्टिक बढी महत्त्वपूर्ण रहेको हुन्छ? अप्सन ए पोलिभाइनल, अप्सन ख बेकेलाइट, अप्सन ग मेलामाइन, अप्सन घ थर्मिसेटिङ। यसको सही उत्तर रहेको छ अप्सन घ थर्मिसेटिङ। पुनः प्रयोगमा ल्याउन बनाउन दिएका मध्ये थर्मिसेटिङ प्लास्टिक बढी महत्त्वपूर्ण रहेको हुन्छ। प्रश्न नम्बर 10, इन्द्रेणीका 7 रङमा देखा पर्ने सबैभन्दा तल्लो रङ कुन हो? अप्सन कमा रहेको छ सुन्तला, अप्सन खमा रहेको छ निलो, अप्सन गमा रहेको छ रातो, अप्सन घमा रहेको छ बैजनी। इन्द्रेणीका 7 रङमा देखा पर्ने सबैभन्दा तल्लो रङ बैजनी रङ रहेको छ। प्रश्न नम्बर 11, नेपाल भारत विप्पा सम्झौता जम्मा कतिवटा धारा रहेका छन्? अप्सन कमा रहेको छ 16वटा, अप्सन खमा रहेको छ 15वटा, अप्सन गमा रहेको छ 14वटा, अप्सन घमा रहेको छ 17वटा। नेपाल भारत विप्पा सम्झौतामा कतिवटा धारा रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन क धारा 16वटा। नेपाल भारत विप्पा सम्झौतामा 16वटा धारा रहेका छन्। प्रश्न नम्बर 12 मा रहेको छ, आर्थिक अवस्थासँग सम्बन्धित वाणिज्यको खैरो कागज उपनामले दिएका मध्ये कुन खेतीलाई बुझाउँछ? अप्सन कमा रहेको छ चिया, अप्सन खमा रहेको छ कफी, अप्सन गमा रहेको छ अलैँची, अप्सन घमा रहेको छ जुट। आर्थिक अवस्थासँग सम्बन्धित वाणिज्यको खैरो कागजको नामले दिएका मध्ये कुन खेतीलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ अप्सन घ जुट। प्रश्न नम्बर 13 मा रहेको छ, चार्ल्स डार्विनका सम्बन्धमा दिएको कुन कुरा सत्य हो? अप्सन क उनी सन् 1870 मा बेगलको यात्रामा निस्केका थिए। अप्सन ख उनले केराउको बोटमा प्रयोग गरी सिद्धान्त पत्ता लगाएका थिए। अप्सन ग उनले the descent of man भन्ने पुस्तक लेखेका थिए। अप्सन घमा रहेको छ उनले the origin of species भन्ने पुस्तकमा नोबेल पुरस्कार पाएका थिए। यसको सही उत्तर रहेको छ अप्सन ग उनले the descent of man भन्ने पुस्तक लेखेका थिए। चार्ल्स डार्विनका सम्बन्धमा दिएको कुन कुरा सत्य हो त? अप्सन ग सत्य हो। प्रश्न नम्बर 14, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ह्यातुङ, झिलामिला ताल, तोरी, फलाम। ह्यातुङ भनेको तेह्रथुम जिल्लामा रहेको छ। ह्यातुङ तेह्रथुम जिल्लामा रहेको छ। तोरी झिलामिला ताल कञ्चनपुर जिल्लामा रहेको छ। तोरी चितवन जिल्लामा रहेको छ। फलाम रामेछाप। A4 B3 C2 D1 यसको सही उत्तर रहेको छ। त्यही भएर यसको सही उत्तर अप्सन क ह्यातुङ झरना तेह्रथुम जिल्ला, झिलामिला ताल कञ्चनपुर जिल्ला, तोरी चितवन जिल्लामा र फलाम रामेछाप जिल्लामा रहेको छ। प्रश्न नम्बर 15, नेपालको शाहजहाँ भनेर कसलाई चिनिन्छ? अप्सन क मोहन शमशेर, अप्सन ख चन्द्र शमशेर, अप्सन ग देव शमशेर, अप्सन घ खड्ग शमशेर। यसको सही उत्तर रहेको छ अप्सन घ खड्ग शमशेर। प्रश्न नम्बर 16, सरकारी कागजातमा नेपाल सम्बत अनिवार्य लेख्ने सरकारको निर्णय कहिले घोषणा गरिएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2080 कार्तिक 17 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2080 कार्तिक 27 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 27 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 17 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2080 कार्तिक 17 गते। नेपाल सरकारले विक्रम सम्वत 2080 साल कार्तिक 27 गते सरकारी कागजातमा नेपाल सम्बत अनिवार्य लेख्ने घोषणा गरेको छ। प्रश्न नम्बर 17, देशकै पहिलो विशेष आर्थिक क्षेत्र कुन जिल्लामा रहेको छ? अप्सन कमा रहेको छ दाङ, अप्सन खमा रहेको छ काभ्रे, अप्सन गमा रहेको छ रूपन्देही, अप्सन घमा रहेको छ काठमाडौँ। यसको सही उत्तर रहेको छ अप्सन ग रूपन्देही। देशकै पहिलो विशेष आर्थिक क्षेत्र रूपन्देही जिल्लामा रहेको छ। प्रश्न नम्बर 18, साँडे जुधाइ कुन देशको खेल हो? अप्सन क स्पेन, अप्सन ख इटाली, अप्सन ग पोल्यान्ड, अप्सन घ पाराग्वे। यसको सही उत्तर रहेको छ अप्सन क स्पेन। साँडे जुधाइ स्पेनको राष्ट्रिय खेल हो। प्रश्न नम्बर 19, एजेन्डा 21 केसँग सम्बन्धित छ? अप्सन क वातावरण, अप्सन ख सामाजिक विकास, अप्सन ग मानव विकास, अप्सन घ पूर्वाधार विकास। यसको सही उत्तर रहेको छ अप्सन क वातावरण। एजेन्डा 21 वातावरणसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 20, काग सम्मेलन कोसँग सम्बन्धित रहेको छ? अप्सन क मोहन कोइराला, अप्सन ख कृष्ण धारावासी, अप्सन ग रमेश सापकोटा, अप्सन घ गौतम सापकोटा। यसको सही उत्तर रहेको छ अप्सन घ गौतम सापकोटा। काग सम्मेलन गौतम सापकोटासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 21, कौटिल्यका अनुसार मानव कल्याणका लागि स्थापना हुने राज्यमा कति अङ्ग हुनुपर्छ? अप्सन क 7, अप्सन ख 6, अप्सन ग 4, अप्सन घ 5। यसको सही उत्तर रहेको छ अप्सन क 7वटा। कौटिल्यका अनुसार मानव कल्याणका लागि स्थापना हुने राज्यमा 7 अङ्ग हुनुपर्दछ।
प्रश्न नम्बर 22, विश्व धुम्रपान नियन्त्रण दिवस कहिले मनाइन्छ? अप्सन क मे 29, अप्सन ख जुन 5, अप्सन ग मे 31, अप्सन घ जुन 4। यसको सही उत्तर रहेको छ अप्सन ग मे 31। विश्व धुम्रपान दिवस मे 31 मा मनाइन्छ। विश्व धुम्रपान नियन्त्रण दिवस मे 31 मा मनाइन्छ। प्रश्न नम्बर 23, लिच्छवी कालमा भन्सार सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? अप्सन कमा रहेको छ बजार अड्डा, अप्सन खमा रहेको छ परमासन, अप्सन गमा रहेको छ मापचोक, अप्सन घमा रहेको छ निङबल। यसको सही उत्तर रहेको छ अप्सन क बजार अड्डा। प्रश्न नम्बर 24, निम्न भनाइ विचार गर्नुहोस्। एकमा रहेको छ लिच्छवी कालमा सेनापतिलाई बडाध्यक्ष भनिन्थ्यो। दुईमा रहेको छ मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। तिनमा रहेको छ राणाकालमा न्याय सम्बन्धी सर्वोच्च अड्डा मुन्सीखाना थियो। माथिको भनाइ कुन ठिक हो? हुन्। लिच्छवी कालमा सेनापतिलाई बडाध्यक्ष भनिन्थ्यो, यो सही रहेको छ। मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो, यो पनि सही हो। राणाकालमा न्याय सम्बन्धी सर्वोच्च अड्डा मुन्सीखाना थियो, यो होइन। त्यही भएर यसको सही उत्तर रहेको छ 1 र 2 मात्र ठिक, अप्सन क 1 र 2 मात्र ठिक रहेको छ। प्रश्न नम्बर 25, नेपालमा 20 वर्षे दीर्घकालीन कृषि विकास योजना कहिले लागू गरियो? अप्सन क विक्रम सम्वत 2032, अप्सन ख विक्रम सम्वत 2066, अप्सन ग विक्रम सम्वत 2044, अप्सन घ विक्रम सम्वत 2054। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2054। नेपालमा 20 वर्ष दीर्घकालीन कृषि विकास योजना विक्रम सम्वत 2054 सालदेखि लागू गरिएको हो। प्रश्न नम्बर 26, बैगुन्ठे झरना कुन जिल्लामा पर्दछ? अप्सन क दाङ, अप्सन ख झापा, अप्सन ग पाल्पा, अप्सन घ दोलखा। यसको सही उत्तर रहेको छ अप्सन ग पाल्पा। बैगुन्ठे झरना पाल्पा जिल्लामा रहेको छ। प्रश्न नम्बर 27, मौरीले टोक्दा दुख्छ, माथिको दुख्छ भन्ने शब्दमा कुन तत्त्व लुकेको छ? Option A acetic acid, option B nicotine, option ग फोलिक एसिड, अप्सन घ मेथनोइक एसिड। यसको सही उत्तर रहेको छ अप्सन क एसिटिक एसिड। मौरीले टोक्दा एसिटिक एसिड, मौरीले टोक्दा दुख्दाखेरि एसिटिक एसिड तत्त्व लुकेको हुन्छ। प्रश्न नम्बर 28, सूर्यको वरिपरि परिक्रमा गर्ने ससाना पिण्डहरूको रूप शिशु ग्रह कुन कुन ग्रहको बीचमा रहेको छ? अप्सन क अरुण र वरुण, अप्सन ख शनि र बृहस्पति, अप्सन ग बुध र शुक्र, अप्सन घ मङ्गल र पृथ्वी। यसको सही उत्तर रहेको छ मङ्गल र पृथ्वी, अप्सन घ मङ्गल र पृथ्वी। प्रश्न नम्बर 29, हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? अप्सन क चीन, अप्सन ख दक्षिण कोरिया, अप्सन ग जापान, अप्सन घ मेक्सिको। यसको सही उत्तर रहेको छ अप्सन ख दक्षिण कोरिया। हरित जलवायु कोषको मुख्यालय दक्षिण कोरियामा रहेको छ। प्रश्न नम्बर 30, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वतको क्षेत्रफल कति रहेको छ? अप्सन क 458 वर्ग किलोमिटर, अप्सन ख 398 वर्ग किलोमिटर, अप्सन ग 494 वर्ग किलोमिटर, अप्सन घ 578 वर्ग किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ग 494 वर्ग किलोमिटर। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, भिडियोलाई सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।